ल गाइज, यो घोर कलियुगमा के भएको यस्तो बिहान बिहान हुस्से लागिरहेछ त? क्यामेराको फ्रेममा चाहिँ त्यस्तो हुस्से लागेको देखेको छैन, तर हुस्से चाहिँ एकदमै लागिरहेछ। एकदमै भन्दा पनि अघिको बिहान बिहानैको भन्दा चाहिँ एकदमै न्यूनीकरण भन्नु मतलब थोरै भइसक्यो, तर जस हुस्से चाहिँ लागिरहेछ। सिमसिम पानी पनि पर्दैछ, आज राति पानी पनि पर्यो। के भएको गाइज यस्तो घोर कलियुगमा? अब यस्तो हुस्से लागेको छ होइन। अनि अहिले चाहिँ फेरि बिहानको मात्र कति 7 बजे होला, हेरौँ हेरौँ, 7:45 भएछ। अब पत्याउनु हुन्न होला, म यहाँ देखाइदिन्छु 7:45, त्यहाँ एएम लेखेको पनि देख्नु हेर्नु सक्नुहुन्छ। अनि अब यस्तो हुस्से लाग्दा, पानी पर्दा, पानी पर्न खोज्दा, हावा चल्दा, हावा चल्न चल्न खोज्दा, अलिकति धेरै चिसो चिसो हुनु खोज्दा, साथीको ब्रेकअप हुँदा, साथीको लभ पर्दा, साथीको जोडिँदा, साथीको झगडा हुँदा, साथीलाई टेन्सन हुँदा, आफूलाई टेन्सन हुँदा, आफ्नो ब्रेकअप हुँदा, आफ्नो जोडिँदा, आफ्नो झगडा हुँदा, आफ्नो जे हुँदा जसो हुँदा, साथीको व्रतमा, ए व्रतमा, व्रतबन्धमा त फेरि पाप लाग्छ होला त्यसो भन्नु, हो त चाहिँ होइन। त्यसपछि अरू जे जे हुन्छ हामी सबैमा जाने भनेको, त्यस्तो भएपछि हामी जाने भनेको चाहिँ कता हो? हाटखोला। अनि आज त झन् यस्तो दामी मौसम भएको छ, इभन आकाश पनि धुम्म, अनि यस्तो पानी पनि छिटाउँदैछ। अब छिटाएको त यहाँ देखिँदैन होला, पानी पनि छिटाउँदैछ। अनि झन् यस्तो भएको बेला त नजाने त कुरो भएन। तर समस्या चाहिँ कहाँ हो भने, तर अब समस्या चाहिँ कहाँ भयो भन्दा अहिले चाहिँ बिहानको 8 बज्नु आँटेको छ, त्यहाँ चाहिँ 11-12 बजीदेखि मात्र हाटखोला खोल्छ। अब यतिखेर गएर खासै काम चाहिँ केही पनि बन्दैन है। त्यही भएर अहिले यो बिहानै हाटखोला जाने प्रोग्रामलाई पोस्टपोन गरेर हामी चाहिँ सायद बेलुका जानेछौँ होइन। अनि बेलुका चाहिँ अब कतिखेर भन्दा चाहिँ सायद रात पर्छ होला हामी जाँदा चाहिँ, किनकि अब बेलुकाको खाना खाने नै, बेलुकाको खाना घरको, अब बेलुका घरमा खाने खानालाई नै स्किप गरेर हामी हाटखोला जानुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ बेलुका जान्छौँ होला। So guys, welcome back to my another episode of going Hatkhola without reason भन्दा पनि फरक नपर्ला होइन, यसो भन्दा पनि। सो अब हामी चाहिँ बेलुका हाटखोला जान्छौँ, त्यही भएर यो इन्ट्रो चाहिँ मैले अहिले नै बनाइदिइराखेको। अब भरे के कसो हुन्छ, कसरी बनाउँछु त्यो मलाई त केही पनि थाहा छैन। त्यही भएर सायद भोलि हामी भरे डाइरेक्ट हाटखोला पुग्छौँ अनि त्यहाँ खाएको देखाउँछौँ। अब यस्तो चिसो चिसो मौसममा तातो तातो थुक्पा नखाइ त मजा आउँदैन नि त होइन। त्यस पछाडि त्यहाँको मोमो, चाउमिन, मासु चिउरा चाहिँ हामीले धेरै पो नखाएको, किनकि हामी अरू मोमो चाउमिन थुक्पामै रमाउँदैछौँ। सायद भरे मासु चिउरा पनि खान सक्छौँ, तर अलिक चिसोमा चाहिँ त्यो मासु चिउरा त्यस्तो लाग्दैन क्या। थुक्पा मोमो चाउमिनमा हामी एकदमै रमाउँछौँ। मलाई चाहिँ यो इन्ट्रो नै कति लामो भयो जस्तो लाग्दैछ होइन, तर यो पनि ठिकै छ, किनकि हामी हाटखोला किन जान्छौँ भन्न जरुरी छ नि त। यसमा चाहिँ सबै रिजनहरू खोलिदिएको छु, I mean भनिदिएको छु। अनि अर्को कुरो, मलाई कतिजनाले कति हाटखोला गएको, कति हाटखोला गएको भन्नुहुन्छ कि। अब हाटखोला हामी किन जान्छौँ भने चाहिँ एक त वान अफ the cheapest पनि पाउँछ, अनि अर्को त वान अफ the tastiest, ओभरै मक्खन बब्बालाई मिठो पनि पाउँछ। अनि अर्को रिजन भनेको एकदमै फ्रेन्डली, सानोबाट गएको, बच्चैदेखि गएको, टेस्ट पनि फ्रेन्डली, मान्छे पनि फ्रेन्डली, ठाउँ पनि फ्रेन्डली। सो हामी त्यहाँ जान्छौँ। अब चाहिँ यो इन्ट्रो सिन्ट्रो चाहिँ यति नै बनाऊँ, भरे हाटखोला गएर म देखाउँछु। यस्तो गरेर म यता सार्छु कि, अनि भरे पनि यतै सारेर म ठ्याक्कै हाटखोला देखाइदिन्छु। ल ल, अहिलेलाई चाहिँ ल गाइज, सिधै हाटखोलामा। मैले बिहान बनाएको थिएँ, अहिले चाहिँ बेलुका भयो। एकैचोटि देखाएको क्या, मैले के के मगाएको छु त्यो पनि देखाएको छैन। त्यही भएर सुरुमा फेभरेट चाहिँ चाउमिन चाहिँ हान्नै पऱ्यो। त्यस पछाडि यहाँ सादा मोमो, ए साँधेको मोमोले पनि पर्खिरहेछ, तर साँधेको मोमो चाहिँ सुरुमा हान्नु पर्थ्यो होला है। साँधेको मोमो सुरुमा हान्छु गाइज, किनभने ए सरी साँधेको थुक्पा, किनकि यो फेरि लट्टा परि जान्छ क्या भित्रभित्र। ल सुरुमा साँधेको चाखदिउँ है त कस्तो छ, छोचो छोचो सबैको जुठो छोचो। पिरो चाहिँ धेरै भएछ हौ, तर अस्तिको भन्दा बबाल छ नि यो। आज सुरुमा त्यो भनेको, तर यो लट्टा परि जान्छ भनेर क्या।
तिमीले खाएर चाहिँ रे
थुक्पा खायो गाइज। मोमो त छुट्याउनु भएन, मोमो छ मोमो।
त्यो गुच्चा मोमोको त यो तिनवटा चारवटा होला है, तिनवटा त अफकोर्स होला यो गुच्चा मोमो त। अब यो पिरो चाहिँ अलिक थोरै हालिदिनु पर्ने भन्ने पर्ने रहेछ। स्वाद चाहिँ एकदम आइरहेछ। अझ अलिक ढिलो आउँदा मासुहरू चाहिँ सकिँदो रहेछ हौ। पिरो भयो।
भन्नु तातो छ नि त।
अहिले एकछिन फुटाएर राखेको त अलि राखिनँ क्या, पिरो भएको बेला,
झन् तातो राखेको
पिरो भएको बेला तातो ओभर हुन्छ नि त। आफ्टर लङ टाइम साँधेको थुक्पा खाएको, पिरो भयो ओभर। ब्याकग्राउन्ड म्युजिक आउँछ भनेर उ गरेको। बबाल। ल गाइस, फाइनली मोमोको ए चाउमिनको साँधेको चाहिँ बबाल छ, तर पिरो हो।
सब पानी
साँधेको थुक्पा पिरोले त डह्रो हान्नु त मलाई। पिरोले गर्दा तातो खानु चाहिँ ओभर हुँदैछ।
मासु राखेपछि सबैले नै खानुपर्छ नि त यार। ढकले जस्तो मासु छैन म त खाँदिनँ होला फेरि।
यो दुई पिस त सुकुटे सुकुटे छ।
सुकुरी छ।
बोसोवाला सक्यो अरे क्या, इभन मासु जिउरामा त थिएन। पिरो भयो गाइस, पिरो भयो।
तिनवटा मोमो नि त।
म पनि हरायो होला यस्तो रहेछ।
के भयो अरे?
केटाहरू सब अगाइहाल्यो।
खाजा खाएको थिएँ, त्यहाँदेखि केही खाएको छैन र पनि यति मगाइयो।
मोमो बनाएर राखिदिन्थेँ अनि घरमा ल्याइदिए भइहाल्यो।
केटाहरू चाउमिन मोमोले नखायो, यो चाहिँ बेस्ट। कागती खाऊ केटा, साइड राख्नु। बाहिर त दाईहरू हाम्रो पारामा बसिरहेको रहेछन् है पहिले।
चिलो माछा चिल त्यहाँ त्यो आफ्नै स्पेस हुन्छ नि त।
एक प्लेट मोमो पनि यत्तिकै सकिन्छ है। कम्बो बनाएपछि त दह्रो जान्छ जोस्।
एउटा झर्नु पर्ला नि। कुन आँखा लाग्यो?
स्टिल तातो छ त यार मोमो।
खाँदा हुन्छ त कहाँ झरेर
मोनिटाइज भन्दा त्यो ओस्मो भन्ने किन्छु होला हौ, त्यही सजिलो हुन्छ होला क्या।
के
त्यो ओस्मो पकेट भन्ने छैन, ओस्मो कि त्यो ओस्मो नै होला हौ, डिजेआईको।
म
अगाडि यत्रो क्यामेरा हुन्छ नि, सानो क्यामेरा भयो भने ठुलो काम गर्छ नि त क्या। मान्छेलाई पनि क्यामेरा हो जस्तो लाग्दैन, सबले देखेको पनि छैन नि त।
मैले देखेको थिएँ। चिराउँदै खाँदैछ मोमो फर्स्ट मेरो
कोपी धेरै छ क्या।
तातो छ यो, त्यस्तो त छैन होला त।
छैन छैन, खाइदियो एउटा। केजिएफ 3 आउँछ होला, केजिएफ 3 आउँछ होला।
आउँछ।
टूमा अनि मरिसकेन त हो नि।
मरिसकेको थियो होइन, स्टोरी त आउँछ कि के छ, मैले बिर्सिसकेँ स्टोरी त, तर आउनु त पर्ने हो।
मरेको छैन होला, पानीभित्र छिरेको होइन।
हिरो चाहिँ
ए 100% आउँछ अब उसले सम्झाइदियो। अब त इन्टरनेसनल पो नाच्छ त त्यो।
के ऊ जस्तो क्या, के अरे
कतिजनाको त्यो छ नि त नजर।
अँ
हाम्रो पुष्पा जस्तो इन्टरनेसनल।
पुष्पा।
अब इन्टरनेसनल
त्यसो भए
अहिलेसम्म चाहिँ पुरै थाहा छ, ऊ टुमा देखाएको छ होला, कतिवटा कन्ट्रीको मान्छेहरू आएको रहेछ, प्राइम मिनिस्टरहरू को कोहरू कम्प्लेन गर्नुलाई।
यो सुप चाहिँ प्रायः जसो इग्नोरै हानिन्छ क्या हामीले, तर आज चाहिँ खाइदिउँ भनेको। किन खानेकुराले ड्याममै भएर यो सुप चाहिँ पुरै इग्नोर हुन्छ क्या।
अँ कल्की पनि आउँछ। कल्कीमा के हो लास्टमा? लास्टमा त्यसको ए ऊ अर्जुन होला, अर्जुन होइन को थियो हौ त्यो केटा, अर्जुन हुन्छ। अनि लास्टमा त्यो ठ्याक्कै रिभिल चाहिँ हुन्छ।
म एक्सप्रेसन च्यालेन्ज
एक्सप्रेसन आइहाल्छ ऊ, ढिट नदिनु खोज्नु अरू।
कागती छ होइन, त्यसमा हाल्न सक्दैन।
अलिअलि आइहाल्दो रहेछ एक्सप्रेसन त।
खायो।
पैसै अगाडि देख्यो भने चाहिँ आउँदैन होला हौ एक्सप्रेसन अलिकति।
पैसा देख्यो भने चाहिँ
फिनिस।
ल गाइस, पानी परेको थियो, त्यही भएर खानु आइयो, रमाइलो भयो।
ल गाइस, मस्त हानिसक्यो। अनि एउटा चाहिँ साथीको लागि प्याकिङमा पनि ल्याइदिइसकेको। यो चाहिँ हो चाउमिन। अब यहाँबाट जाने होइन, अनि त्यस पछाडि केटाहरूलाई अब छुट्टिने बेला मात्र देखाउँछु ल। खायो पऱ्यो, माते जस्तो भयो क्या धेरै खाएर मलाई त कस्तो कस्तो हुँदैछ। अब केटाहरू छुट्टिने बेला देखाउँछु ल। केटा हो
ल bye, see you soon.
ल, See you soon, bye bye.
See you soon, bye bye.
तिमीलाई पनि बाई बाई, गुड नाइट। तिमीलाई पनि बाई बाई, गुड नाइट भनेको। गाइज, अहिले चाहिँ हामी फाल्गुनन्द चोकमा छौँ। अब यहाँबाट चाहिँ केटाहरूसँग पनि च्यात्यौँ। त्यसैसँग यो भ्लगलाई पनि अब यहीँ व्यवस्था गरौँ। अब फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई bye bye, good night, take care, stay in peace है। मनको चाहिँ एकदम पिसमा बस्नु पऱ्यो सबैजना। त्यसै भन्दै आजको लागि bye bye, see you in next vlog.